अनि यो अब चाइनाले जसरी ग्रोथ ल्याएछ होइन, हाम्रो नेपालमा चाहिँ तपाईँलाई अब इम्पोर्ट एकदम बढी भइरहेछ। So do you think that's more of a के भन्ने back stab to the country होइन? ब्याक स्ट्याब भन्दा I don't have a right word, तर अलिकति नेपाललाई गाह्रो भएको जस्तो, किनकि अरू देशहरूले के गर्नु पनि ट्राई गरेछ भन्दाखेरि they will regulate their imports to make the domestic local thing thrive होइन। नेपालले त्यस्तो गर्यो भन्दा के हुन्छ होला?
मलाई चाहिँ के लाग्छ भने अब हामीले एकदमै भनौँ न प्रोटेक्सनिस्ट मोडमा गएर होइन लोकल प्रोडक्सनलाई चाहिँ हामी प्रिजर्भ गर्न भनेर अब त्यो पहिलाको हुन्छ नि प्रोटेक्सनिस्ट नोसनतिर जाने भन्ने कुरा त हुँदैन। अनि इम्पोर्ट सब्सटिट्युसन चाहिँ के केमा गर्ने भनेर सर्टेन कमोडिटीहरू आइडेन्टिफाई चाहिँ गर्नुपर्छ होइन। त्यसमा चाहिँ अलिकति राज्यले सब्सिडाइज गर्ने होइन, अनि इन्फन्ट इन्डस्ट्री देशभित्रको तिनीहरूलाई प्रोटेक्ट गर्ने चाहिँ गर्नुपर्छ। सबै गुड्समा चाहिँ होइन कि सकिँदैन पनि, कम्पिटेटिभ पनि छैन, हामी स्केलमा पनि प्रड्युस गर्न सक्दैनौँ, हामी माउन्टेनस छौँ होइन। तर सर्टेन कमोडिटी ग्रुपहरू आइडेन्टिफाई गर्नु पऱ्यो। जस्तै अब अन्डामा हामी सेल्फ सफिसियन्ट हुन सकौँला, चिकनमा सकौँला भनेपछि त्यस्तोमा चाहिँ अब सकेसम्म इन्डियाबाट, चाइनाबाट, अरू देशहरूबाट होइन ल्याउनलाई चाहिँ अलिक अप्ठ्यारो बनाइदिनु पऱ्यो, ट्यारिफहरू ट्याक्सहरू इम्पोज गरिदिनु पऱ्यो होइन, एक्साइज ट्याक्सहरू। अनि फेरि त्यो साफ्टा के केले अलिकति ब्लक गर्ने हुँदो रहेछ, त्यो कुराहरू हेरेर मिलाउनु पऱ्यो होइन। सकेसम्म अब त्यहाँ चाहिँ त त्यो अलिकति ध्यान दिएर ट्रेडमा काम गरेर मान्छेहरूले कसरी अलिकति गर्ने भन्ने चाहिँ त गर्न चाहिँ सकिन्छ कि। तर के हुन्छ भने कतिपय केसमा चाहिँ त्यो सप्लाई चेन पनि विक रहेछ क्या नेपालको। अब देशभित्र हाम्रो चितवनमा सर्टेन अब त्यो टमाटरहरू होइन लालबन्दी सर्लाहीतिर प्रड्युस भइरहेको हुन्छ, अनि त्यहाँ कुनै कुनै बेला त्यो सिजनमा चाहिँ ओभर प्रडक्सन भएर ट्रकका ट्रक फाल्नुपर्ने, जोत्नुपर्ने खेतमै हार्भेस्ट नगरी, अनि अरू बेला चाहिँ सोर्टेज अनि मोस्टली इम्पोर्टै गर्नुपर्ने जस्तो अवस्था। त्यो चाहिँ अब लजिस्टिक म्यानेजमेन्ट पनि हाम्रो विक भएर हो। त्यही भएर सप्लाई चेन लजिस्टिक इम्प्रुभमेन्टमा होइन, लजिस्टिक म्यानेजमेन्टमा चाहिँ राज्यले अलिकति हुन्छ नि इन्भेस्ट चाहिँ गर्नुपर्छ कि एग्री इन्फ्रास्ट्रक्चरहरूमा होइन। अनि त्यसमा चाहिँ हाम्रो विकनेस चाहिँ छ कि। अनि ओभर प्रोडक्सन भए सिजनको चाहिँ पोस्ट हार्भेस्ट होइन कसरी गर्ने, स्टोरेजहरू कसरी गर्ने, प्रोसेसिङमा कसरी लाने होइन। अनि सबै गुड होइन कि जे जेमा हाम्रो स्ट्रेन्थ छ त्यसमा चाहिँ यी कुराहरूमा फोकस हुनु पर्यो, बाँकी चाहिँ इम्पोर्ट गर्नु पर्यो। र फुड सिक्युरिटीको लागि पनि सर्टेन अब हुन्छ नि खाद्य ग्रेनहरू क्या, यो हाम्रो सिरियल ग्रेनहरू जस्तै चामल अनि होइन अब के मासु, कुनै दलहन होइन, लिग्युम्सहरू होला एक दुईवटा, यो सर्टेन प्रडक्टहरू चाहिँ जति अब त्यो चाहिँ कहिलेकाहीँ इन्डियाले हामीलाई लक गरिदिरहेको हुन्छ नि, अब त्यस्तो इम्बार्गो ट्रेड इम्बार्गोहरू के गरिदियो, लक गरिदियो होइन भने पनि 6 महिनासम्म नेपालीलाई चाहिँ खान पुगोस् कि आफ्नै प्रडक्सनले, त्यति चाहिँ राज्यले चाहिँ इन्स्योर चाहिँ गर्नुपर्छ कि थ्रु पोलिसी होइन। अनि नभए बाँकी चाहिँ सर्टेन कुराहरू त इम्पोर्ट हुन्छ, तैपनि अब प्रडक्सनमा फोकस गर्दाखेरि अब यी कुराहरूमा इम्पोर्ट सब्सटिट्युसन हाम्रो प्रायोरिटी हो। अरू कुरा जस्तै अब केही नगदे बालीहरू होला, प्रोसेस्ड केही अब जिन्जर कार्डमम टाइपको गुड्सहरू चाहिँ हामी एक्सपोर्ट गर्ने होला होइन। कुन चाहिँ अब इम्पोर्ट सब्सटिट्युसनको लागि, कुन चाहिँ एक्सपोर्टको लागि, यो चाहिँ यस्तोमा चाहिँ राज्य क्लियर भएर त्यही अनुसारको पोलिसी बनाएर अगाडि बढ्नुपर्छ।